नमस्कार, रमाइलो एचडीको साप्ताहिक कार्यक्रम मेरो कथामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म हुँ हजुरको कार्यक्रम प्रस्तोता रूपी राठोड। विशेष गरी यस कार्यक्रममा हामी समाजमा उत्कृष्ट योगदान दिएका व्यक्तित्वहरूको जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग हुनुहुन्छ विशिष्ट अतिथि। उहाँको कुरा गर्नुपर्दा विक्रमसम्म 2041 सालबाट रेडियो नेपालमा सब एडिटर र इङ्ग्लिस न्युज रिडरको रूपमा आफ्नो करियर स्टार्ट गर्नुभएको छ। अझ सरल शैलीमा पस्किने हो भने कुन मन्दिरमा जान्छौ यात्री, तिमी त्यसै लजायौ, फुल झरे पनि काँडा झर्दैन, अर्थात् बसन्तले सजिएकी मेरी मायालु जस्ता हिट गीतमा आफ्नो आवाज भर्न सफल सदाबहार गायक हुन् रबिन शर्मा। अब लागौं वरिष्ठ गायक रबिन शर्माको मेरो कथातर्फ। लामो इतिहास बनाएका गायक जो अहिले पनि सांगीतिक क्षेत्रमा सक्रिय छन्। उहाँको सांगीतिक कार्यले विगतमा जति महत्व बोकेको थियो, अहिले पनि संगीत क्षेत्रमा त्यत्तिकै महत्व राख्छ, जसको गीतले लाखौं लाख श्रोताको मन जित्न सफल भएको छ। कुन मन्दिरमा जान्छौ यात्री, तिमी त्यसै लजायौ, बसन्तले सजिएकी मेरी मायालु, फुल झरे पनि काँडा झर्दैन जस्ता सुपरहिट गीतमा आफ्नो सुमधुर आवाज भर्न सफल भएका लोकप्रिय गायक हुन् रबिन शर्मा। वरिष्ठ गायक रबिन शर्माको जन्म विक्रमसम्म 2016 साल माघ 8 गते झापाको बाउन्टागीमा भएको हो। पिता स्वर्गीय ठाकुर प्रसाद घिमिरे र माता स्वर्गीय धनकुमार घिमिरेको कोखबाट जन्मिनुभएका शर्मा एक सम्पन्न परिवारमा हुर्किएका हुन्। प्राय बालकहरू बाल्यकालमा निकै चञ्चले स्वभावका हुन्छन्, तर यता शर्मा भने ठ्याक्कै विपरीत थिए। सानैदेखि नै गम्भीर र शान्त स्वभावका उनी अरू बालकहरूभन्दा भिन्न थिए।
म एउटा त्यस बेलाका लागि भन्नुपर्छ गाउँमा सम्पन्नै परिवारमा जेठो नातिको रूपमा मेरो जन्म भएको हो। त्यसले गर्दाखेरि म फुर्किएरै हुर्किएको हुँ भन्न रुचाउँछु म, किनभनेदेखि त्यस बेला मेरा पिताजीहरू चाहिँ 4 जना दाजुभाइ हुनुहुन्थ्यो, दिदीबहिनी फुपूहरू चाहिँ 5 दिदीबहिनी, अनि त्यस बेला चाहिँ अब मेरो जन्म भयो। अझ हाम्रो बृहत परिवारमा त मेरो बुवाको ठुलो बुवा हुनुहुन्थ्यो अथवा मेरो हजुरबुवाको दाई हुनुहुन्थ्यो, उहाँको सन्तान पनि एउटा जोइन्ट फ्यामिली थियो। त्यो सबै जोड्दा त एउटा ठुलो परिवारमा हुर्केको हो। र त्यो फुर्केरै हुर्के पनि मेरो स्वभाव चाहिँ गम्भीरै स्वभाव थियो। त्यस्तो धेरै चञ्चल चकचके गर्ने त्यस्तो थिएन मेरो। एउटा चाहिँ गम्भीर स्वभावकै एउटा चाहिँ बच्चाको रूपमा म हुर्केको भन्ने कुरो मैले थाहा पाएको छु। अब स्वभावैले बच्चाहरू त केटाकेटी त के हुन्छ, अलि चकचक त गर्छन्, तर अहिले पनि कुरा गर्दाखेरि म धेरै चकचके बच्चामा चाहिँ म गनिन्न।
शर्माको परिवार शिक्षित परिवार मध्ये एक थियो। उनका बुबा र आमाले शिक्षाको धेरै महत्व बुझेका थिए। त्यसैले आफ्नो बच्चालाई सकेसम्म राम्रो शिक्षा दिन सकु भन्ने उनको धारणा थियो। शर्माका बुबाले भारतबाट शिक्षा हासिल गरेका कारण उनले पनि भारतको कालिम्पोङबाट आफ्नो प्रारम्भिक शिक्षा हासिल गरे। त्यसपश्चात कक्षा 4 देखि कक्षा 10 सम्म खरसाङको भिक्टोरिया बोइज होस्टेलबाट आफ्नो सन् 1976 डिसेम्बरमा आफ्नो एसएलसी परीक्षा पास गरे। विक्रमसम्म 2041 सालबाट रेडियो नेपालमा सम्पादक र अङ्ग्रेजी समाचार वाचकको रूपमा आफ्नो करियर थालनी गर्नुभएका शर्माको सानैदेखि नै स्वरमा एक अलग मिठास, जादुपन, स्पष्टता र गम्भीरता थियो। त्यसैले त स्कुलमा हुने हरेक वादविवाद प्रतियोगितामा उनी सहभागी भई जहिले पनि आफ्नो स्कुलको लागि पुरस्कार जितेर नै आउने गर्दथे।
मेरो इन्ट्रेस्ट नै के थियो भने एलोक्युसन, डिबेटिङ। त्यो बेलामा चाहिँ भिक्टोरियामा हुँदाखेरि रेसिटेसनहरू हुन्थ्यो, एलोक्युसन कम्पिटिसन्सहरू हुन्थ्यो। जहिले पनि म मेरो स्कुललाई को चाहिँ प्रतिनिधित्व गरेर अन्तर विद्यालय यस्तो चाहिँ एलोक्युसन कम्पिटिसनमा जाँदाखेरि म जित्थेँ नै।
त्यसले गर्दाखेरि स्कुल पढ्दादेखि नै मेरो स्वर एक किसिमको, स्वरमा एक किसिमको मिठास थियो र बाङ्ला आवृत्ति गर्दाखेरि पनि अब कैयौँ अवस्थामा त नेटिभ बङ्गाली स्पिकरहरूसँग पनि म प्रतिस्पर्धा गर्दथेँ र उनीहरूले पनि अब चाहिँ मसँग डराउनु पर्ने अवस्था आउँथ्यो, जबकि उनीहरूको मातृभाषा नै बङ्गाली हो। भनेपछि के थियो भनेदेखि नेपालीमा चाहिँ थिएन, त्यति अनुभवै छैन मलाई नेपालीमा कुनै किसिमको चाहिँ रेसिटेसन गरेको, किनभनेदेखि त्यो नेपाली पढाइँदैन थियो मेरो स्कुलमा। हिन्दी र बङ्गाली मात्रै पढेको मैले, इङ्ग्लिस बाहेक। त्यस अर्थमा रेसिटेसन चाहिँ इङ्ग्लिस र बङ्गाली दुवै भाषामा म गर्दथेँ, डिबेटिङ गर्दथेँ, अनि एलोक्युसन भनिन्थ्यो, ड्रामेटिक्समा, ड्रामामा मेरो इन्ट्रेस्ट थियो, इङ्ग्लिस ड्रामा खेल्थेँ, गायनभन्दा बढी मेरो चाहिँ ड्रामामा संलग्नता हुन्थ्यो। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ म अलिकति पोख्त नै मानिन्थेँ।
यसरी स्कुलमा साथीभाइ सरहरूको हौसलाले नै बिस्तारै शर्माको स्वरले सबैको मन छुँदै गयो। शर्मालाई पनि कतै कतै आफ्नो आवाजलाई अझै प्राथमिकता दिनुपर्छ झैँ लाग्यो। उनले पनि BBC, All India Radio, radio नेपालका हरेक कार्यक्रमहरू सुन्न थाले। नभन्दै विक्रमसम्म 2034 सालमा शर्मा आफ्नो बुबासँग आफ्नो उच्च शिक्षा हासिल गर्न काठमाडौँ आए। काठमाडौँ आएर शर्माले रत्नराज्य क्याम्पसमा भर्ना लिए। भनिन्छन् जहाँ मानिसको इच्छाहरू हुन्छन् त्यहाँ उपायहरू पनि सँगसँगै आइ नै रहेका हुन्छन्। त्यस्तै शर्माको पनि भयो। रत्नराज्य कलेजमा पढ्न आएका शर्माको भेट उदित नारायण झा र भुवन केसीसँग भयो। त्यति बेला दुवैजना त्यही कलेजमा नै पढ्दथे। उहाँहरूको दिनहुँ भेटले उहाँहरूको मित्रता राम्रो बन्दै गयो, जसकारण एक दिन रेडियो नेपालको वार्षिक उत्सवमा शर्माले पहिलोपटक स्वर परीक्षा दिए र उत्तीर्ण पनि भए र त्यहीबाट उनको साङ्गीतिक यात्राको सुरुवात भयो। यसरी रेडियो नेपालबाट आफ्नो स्वर परीक्षा उत्तीर्ण गरेका शर्माको त्यो पछाडिको दिन अझै राम्रो हुँदै गयो। न त कुनै मनमा डर थियो, न त कुनै निराशा नै थियो, त केवल हौसला र उमङ्ग। त्यति बेला नारायण गोपाल, प्रेमध्वज प्रधान, नातिकाजीको गीत बढी बज्दथे। यसरी अग्रजको गीत सुन्दा सुन्दै उहाँले पनि आफ्नो रेडियो नेपालको सपनालाई पूरा गर्दै आफ्नो पहिलो गीत मेरो सृजनाको संसारमा गीत गाएर रेकर्ड गरे, जुन शर्मा आफ्नो जीवनको एक अविस्मरणीय पल ठान्छन्।
पहिलो गीत रेकर्ड भएको होइन, पहिलो गीत रेकर्ड भएर बाहिर आएको अनि पुतली सडकको एउटा चाहिँ सामान्य रेस्टुरेन्टमा बसेर अनि खान लागेको, खाँदाखेरि अरू सबैले चाहिँ त्यो गीत रेकर्डिङको कुराहरू गरिरहेका, आफूले चाहिँ त्यो गीत रेकर्ड गरेर त्यही नै बाजा दिमागमा गुन्जिरहेको पल के, त्यो पल पनि रमाइलो लाग्छ। मेरै सृजनाको संसारमा सम्मानहरू कसैको तिरस्कार मेरो, मैले जितेका प्रतियोगितामा न त नाम मेरो न त मान मेरो न त पुरस्कार मेरो।
आफ्नो पहिलो गीत रेकर्ड गराएपछि शर्माले त्यस पछाडि भाग्यको पानाहरू, रिसाइदेऊ न बिन्ती, जुनी जुनीलाई, तिमी त्यसै लजायौ जस्ता एक पर एक हिट गीत दिन थाले। जब दर्शकमाझ यो गीतहरू आए तब रबिन शर्मा पनि बिस्तारै सबैमाझ छाउँदै गए। भनिन्छन् साङ्गीतिक जीवन जहाँ साधना, तपस्या, सङ्घर्ष र प्रतिभा एकैसाथ चलायमान हुन्छन्, त्यही साङ्गीतिक साधना जीवनको एउटा साङ्गीतिक मोड भइदिन्छ कि एक परिकल्पनाले उक्त गायकको जीवन नै एकाएक बदलिदिन्छ।
लिएको मनलाई केलाएर हेरे, बिझाउने काँडा म भित्र रहेछ।
त्यस्तै रबिन शर्मासँग पनि भयो।
लक्ष्मीप्रसाद देवकोटाको लेखन र संगीतकार रञ्जित गजमेरको संगीत रहेको गीत कुन मन्दिरमा जान्छौ यात्री जब शर्माले आफ्नो आवाज भरे तब यो गीतले उनको सांगीतिक जीवनलाई थप उचाइ दियो। यो गीतको श्रेय उहाँ निर शाहलाई नै मान्छन्, किनभने उहाँले नै यो गीत गर भनेर भनेका थिए। त्यसैगरी अर्को हिट गीत फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन गीत पनि दर्शकले खुब रुचाए। अहिले पनि त्यो गीत रेकर्ड गर्ने बेलाको सम्झना उनलाई अझै पनि याद नै छ।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन, तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। यो गीत अब कस्तो भने राम थापासँग मेरो चाहिँ लामो सहकार्य भयो। राम थापालाई मैले दाई भन्ने गर्दथेँ। उहाँले मलाई भाइभन्दा पनि सरै भन्नुहुन्थ्यो। उहाँका लागि त्यस बेलामा अति प्रिय थियौँ हामी दुईजना, म र दिनेश अधिकारी है। अनि हामी अति प्रिय थियौँ। हामी दुईजनालाई चाहिँ उहाँले चाहिँ रिस्पेक्ट पनि गर्नुहुन्थ्यो र साथी, नजिकको साथी मान्नुहुन्थ्यो। अनि उहाँको घरमा जाने आउने जाने आउने भइरहेको थियो। अनि त्यस बेला चाहिँ के थियो भनेदेखि यो गीत सुनाउनु भयो उहाँले। त्यसअघि यो गीतभन्दा अगाडि हामीले चाहिँ तिमी यसै लजायो भन्ने गीत गाइसकेका थियौँ है। अनि यो गीत चाहिँ र जुनी जुनीलाई लगभग एउटै एउटै टाइम जस्तोमा चाहिँ हामीले रेकर्ड गरेका हौँ। अनि तारा थापा दिदीसँग चाहिँ म्युजिक नेपालको स्टुडियो थियो कालिका स्थानमा। अनि त्यो कालिका स्थानको म्युजिक नेपालको स्टुडियोमा गएर चाहिँ हामीले यो फुल झरे पनि काँडा झर्दैन भन्ने गीत गाएका हौँ। मजा आएको थियो गाउने बेलामा, मलाई सम्झना थियो, हाँसी हाँसी जिस्की जिस्की गाएका थियौँ है। अनि चित्त बुझेको गीत हो यो। गीत चित्त बुझ्नु भनेको शब्द पनि चित्त बुझ्नु हो, अब सँगै गाउने गायिका पनि चित्त बुझ्नु हो होइन। त्यो बेलामा तारा दिदी निकै लोकप्रिय हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ। त्यो बेलामा चाहिँ उहाँको चाहिँ ओ माझी दाई लगायत अन्य गीतहरू चाहिँ लोकप्रिय थिए होइन। सय थरी बाजा एउटै ताल पनि अब राम्रो गीत हो उहाँले गाउनुभएको। अब पनि हिट हुनुहुन्थ्यो तारा दिदी, अनि उहाँसँग गाउनु पाउँदा मलाई पनि आनन्दको अनुभूति भएको थियो।
यसरी साङ्गीतिक क्षेत्रमा थुप्रै अनुभव बटुलिसकेका शर्माको आधुनिक भजन र राष्ट्रिय गीतहरू मिलाएर हेर्दा 300 भन्दा बढी गीत छन्। उनले सिलसिला, परेलीको आकाश, रुमाले बतास, मायालु आकाश लगायतका एल्बमहरू पनि निकालिसकेका छन्। यीमध्ये परेली आकाश सबैभन्दा मन परेको उनी बताउँछन्।
परेलीको आकाशमा डुलिरहने तिमी जुन हौ, तिमी मेरो सम्झनामा खेलिरहने मिठो धुन हौ, म क्षितिज बनेर फैलिनु कि पूजाको फुल भई वैलिनु कि। मलाई यो चाहिँ के लाग्छ भनेदेखि एउटा लिल्टिङ लाउन्ज सङ जस्तो लाग्छ मलाई। यो चाहिँ के छ भनेदेखि होटलको लाउन्जमा पियानो बजाएर चाहिँ आनन्दसँग गाउने अथवा पार्टीमा चाहिँ वाल्समा चाहिँ चट्ट डान्स गर्ने खालको गीत। अनि आनन्द यसमा चाहिँ के छ भनेदेखि फ्लो, गीतको फ्लो एकदम नेचुरल फ्लो छ। अनि अलिकति चाहिँ पुरानो गीतहरूको चाहिँ एउटा आभास दिन्छ, धेरै उताउलो पनि छैन, अनि शब्द गहिरो छ है। म क्षितिज बनेर फैलिनु कि पूजाको फुल चाहिँ वैलिनु कि होइन, परेलीको आकाशमा डुलिरहने होइन तिमी जुन हौ। एकदम चाहिँ सिम्बलहरू पनि चाहिँ सरल भइकन चाहिँ गहिरो छ।
नातिकाजी, अम्बर गुरुङ, शिवशङ्कर थापा, टीका भण्डारी लगायतका स्रष्टासँग सहकार्य गर्नुभएका शर्माले रेडियो नेपालको अनुभव सुनाए। त्यो बेला एकमात्र रेडियो नेपाल थियो जहाँ गीत रेकर्डिङ गरिन्थ्यो।
त्यस्तो बेलामा पनि एउटा गीत रेकर्ड गराउन घन्टौं लाइन बस्नुपर्ने र पुरा पर्फेक्ट भएर नै आउनुपर्ने स्थिति थियो। त्यो दिन उनी यसरी सम्झिन्छन्।
अब पहिले पहिले के थियो भने त धेरै स्ट्रगल गर्नु पर्यो, तर के छ भने स्ट्रगल भन्ने कुरो रिलेटिभ कुरा हो क्या। कसै कसैले यति गर्यो भने ओहो कति गर्नु पर्यो भनेर भन्छ, कसैले चाहिँ रात दिन चाहिँ गरेर वर्षौँ गर्दाखेरि पनि अब चाहिँ ठिकै छ, त्यति दुःख नगरिकन कहाँ सुख पाइन्छ र भनेर भन्छ। त्यसले गर्दाखेरि एटिट्युडको पनि कुरा हो। त्यसले गर्दा म चाहिँ के भन्छु भनेदेखि गर्नु परे पनि म के गर्छु, त्यति मैले त्यो त्यस्तो ठुलो स्ट्रगल गर्नु परेन, किनभने त्यो मेरो जमाना भनेको त के भनेदेखि जम्मा एउटा रेडियो नेपाल, अब त्यत्र कलाकारहरूलाई मौका दिनुपर्ने हो, त्यही रेडियो नेपालले मौका दिनुपर्ने, त्यही रेडियो नेपालमा रेकर्ड गर्नलाई पालो कुर्नुपर्ने। त्यही भएर त डेट भन्थे नि त, गीत गाउने मौकालाई डेट भन्थे। डेट पाएको छैन, डेट पाएको छैन, अर्को महिना डेट राखिदिनु न भनेर भन्थ्यो। त्यो डेट राखिदिनु भनेको के हो? घुम्न जाने चाहिँ लड्का लड्की घुम्न जाने डेट होइन नि त्यो, रेडियोमा गएर गीत गाउने मौकाको चाहिँ त्यो क्युमा बस्ने डेट हो त्यो, होइन? त्यो डेट पाउनलाई अब दिनदिनै रेकर्ड गर्नु पर्यो। त्यसमाथि पनि के भन्छ, पर्वहरू हुन्थ्यो, पर्वको लागि डेट छुट्याएको हुन्थ्यो, त्यसपछि छुट्टी बिदा हुन्थ्यो, होइन? त्यसपछि बाल गीतहरूको लागि छुट्याउनु पर्थ्यो, पेट्रियोटिक सङ्ग्सको लागि छुट्याउनु पर्थ्यो, भजनहरू गाउनु पर्थ्यो। हाम्रो आधुनिक गीत कति दिन गाउँ रेकर्ड हुन्थ्यो र महिनामा, बुझ्नुभयो बुझ्नु भएन? त्यसमाथि पनि कुनै पर्व आयो, दसैँ तिहार चाड आयो, यताउता आयो भनेदेखि त्यही सम्बन्धी गीतहरू पनि रेकर्ड हुन्थे। त्यसले गर्दाखेरि चाहिँ के थियो भनेदेखि रेकर्ड गर्ने ठाउँ पनि एउटा, रेकर्ड गर्ने थलो पनि एउटै, अनि त्यसपछि प्रसारण गर्ने थलो पनि एउटै, अनि पालो कोर्नलाई त नि स्ट्रगल त गर्नै पर्यो एउटा कुरा। अर्को कुरो के भनेदेखि चाहिँ के थियो भने आजभोलि जस्तो चाहिँ अब चाहिँ अनप्रिपेयर्ड भएर स्टुडियोमा गएर भोलि आएर फेरि गाउँछु है भन्ने पनि चान्स पाइँदैन थियो। पर्फेक्ट भएर गएर गाउनु पर्थ्यो, म्युजिसियन सँगसँगै गाउनु पर्थ्यो, ट्र्याक सिस्टम थिएन, होइन? त्यसले गर्दाखेरि अब चाहिँ मलाई चाहिँ के थियो भने गाह्रो भइकन पनि सजिलै भयो भनेर भन्छु म, त्यस्तो धेरै गर्नु परेन।
यसरी नेपाली साङ्गीतिक जगतमा रबिन शर्मा एउटा लोकप्रिय नाम बन्न पुग्यो। 60 वर्षको उमेर पुगिसक्दा पनि अहिले पनि स्वरमा उत्तिकै जादु छ। अंग्रेजी समाचार वाचकको रूपमा अनुभव बटुलिसकेका शर्माले थुप्रै ट्रेनिङ देश विदेशमा पनि दिएका छन्। त्यति मात्र होइन, शर्माले 10 वर्षसम्म त्रिचन्द्र कलेजमा प्राध्यापकको रूपमा पनि काम गरे। नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयसम्म बिताएका र दक्षतापूर्वक ठूलो योगदान पुर्याएका शर्माले प्रतिभाको खोजी, गोर्खा दक्षिण बाहु, Hits FM, Hits Nepal Private Limited, Chhinnalata पुरस्कार, इमेज अवार्ड लगायतका दर्जनौं पुरस्कारबाट सम्मानित भइसकेका छन्। जतिसुकै सम्मान प्राप्त भए पनि शर्मा भन्छन्, उनका लागि जनताको माया नै सबैभन्दा ठूलो सम्मान हो। शर्माको गायन कलाको बारेमा संगीतकर्मीसँग सोद्धा पनि अत्यन्तै मिठो स्वर र बहुप्रतिभाशाली व्यक्तिको रूपमा रहेको बताउँछन्।
अब टेक्निकल कुरा गर्नु हो भने त्यो माइक्रोफोन अगाडि उहाँ बस्नु हुँदाखेरि जुन प्रकारको एउटा थ्रो आउँछ त्यो चाहिँ एकदमै मैले अरू कसैमा देखेको छैन। Powerful voice, very soothing, powerful हुँदा हुँदा पनि र बोथ इङ्ग्लिस एन्ड नेपाली उच्चारण चाहिँ हामीले अब उहाँबाटै धेरै सिक्छौँ, बात गरेर के के सोधेर हुन्छ। उहाँको भाषाप्रतिको जुन भाषा ज्ञान छ, उच्चारण, त्यो चाहिँ साँच्चै नै आरिस लाग्दैछ।
शर्माले विक्रमसम्म 2042 सालमा काठमाडौँ निवासी युनेश शर्मासँग विवाह गरे।
हाम्रो भेट चाहिँ सबभन्दा पहिला रत्नराज्य कलेजमा मैले चाहिँ एसएलसी सिध्याएर र उहाँले चाहिँ नि दार्जिलिङको कर्सियङको चाहिँ नि भिक्टोरिया बोइज स्कुलबाट आइसिएससी सिध्याएर काठमाडौँमा पढ्न आउनु भएको। अनि त्यही रत्नराज्य कलेजमा हामी चाहिँ मानविकी पढ्ने, अब एउटा संजोग भनौँ चाहिँ नि पढ्ने भनेर गएका थियौँ। अब त्यहीँ भेट भएको हो पहिलो चाहिँ। त्यो भनेको चाहिँ हाम्रो विवाहभन्दा करिब करिब 8 वर्ष अगाडि चाहिँ नि भेट भएको, 2034 सालमा, र बिहे चाहिँ नि 2042 सालमा भएको। अब कस्तो भनेदेखि मन भने त अब खै अब कसरी भन्ने, त्यो त एक्सप्लेन गर्न गाह्रो छ है। पढ्ने क्रममा हामी सँगै थियौँ। हामी दुवैजनाको चाहिँ नि मेजर इङ्ग्लिस थियो।
अनि भेट हुन्थ्यो कलेजमा है। अब अहिलेको जस्तो चाहिँ त्यस्तो अब उच्छृङ्खल अथवा चाहिँ नि हुन्छ नि त्यस्तो चाहिँ हाम्रो कहिले पनि भएन, किनभने त्यो बेलै त्यस्तो थियो, त्यो समय नै त्यस्तो थियो,
जाने ठाउँ पनि थिएन हो।
जाने ठाउँ पनि थिएन। अब त्यसरी
अब अहिले तिमीहरू जस्तो भाग्यमानी कहाँ थियो र भटभटे सटभटे चढेर जाने भन्ने थिएन, साइकल पाउनु त कहाँ हो कहाँ।
अनि पढ्ने क्रममै अब एकअर्काले चाहिँ नि एकअर्कालाई हेल्प गर्ने, केही केही कुराहरू जानेको नजानेको कुरा सोध्ने ओर्ने गर्दा गर्दै चाहिँ नि अब अलिकति नजिक भएको पनि हो। र साँच्चै नै मलाई सबैले सोद्धाखेरि के भन्छन् भनेदेखि गाना सुनेर तपाईँहरू दुईजनाको बिहा भयो होला होइन भनेर भन्छन्। मैले भेट्दा उहाँले गाना गाइ नै सकिसक्नु भएको त थिएन। एउटै कुरो मैले एकदम डिस्टिङ्क्टली नोटिस गरेको चाहिँ के थियो भने उहाँको भोइस, त्यो जुन गहनता छ नि त्यो भोइस चाहिँ नि बोल्ने बित्तिकै मैले को मान्छे रहेछ भनेर यसरी फर्केर हेरेकै थिएँ अघि। अनि बिस्तारै त्यहाँ कलेजमा चाहिँ दिन प्रतिदिन बोल्दा ओर्दा चाहिँ त्यो भोइस चाहिँ मलाई मन पर्थ्यो, एकदमै मन पर्थ्यो। I really like his voice है।
दुई छोरा अविनाश र अस्तित्व सहितको सानो र सुखमय परिवार छ। भनिन्छन् कुनै पनि लोग्ने मानिसलाई सफलता दिलाउनमा महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले श्रीमान र श्रीमती एक अर्काप्रतिको विश्वास र समझदारीले नै होला श्रीमतीको ठूलो साथ सहयोग रहेको बताउँछन् शर्मा।
पहिले त अब न्युज पढ्न थाल्ने रेडियोमा होइन, रेडियोमा न्युज पढ्दाखेरि अब मसँग त केही साधन पनि थिएन, केही पनि थिएन, न्युज पढ्थेँ आउँथेँ। अनि कमेन्ट गरिदिने अथवा चाहिँ इम्प्रुभमेन्टको लागि कसैले टिप्स दिने मान्छे भइदियो भनेदेखि इम्प्रुभ हुन्छ नि। किनभने त्यो बेला पनि इङ्ग्लिस न्युजको स्ट्यान्डर्ड निकै माथि थियो, हाई थियो। अरू अरू चाहिँ मसँग काम गर्ने मेरा सहपाठीहरू, मभन्दा सिनियरहरू निकै राम्रो चाहिँ नाउँ चलेका चाहिँ न्युज रिडर्सहरू थिए। तर अब चाहिँ कस्तो भने त्यो बेलामा चाहिँ एक्ज्याक्ट कसैले सुनिदिएर चाहिँ यसो सजेसन दिए हुन्थ्यो भन्ने बेलामा चाहिँ उनीहरूले मलाई चाहिँ सजेसन दिन्थिन्।
श्रीमती युनिस पनि यस्तो जीवनसाथी पाएकोमा आफूलाई निकै भाग्यशाली ठान्छिन्। जीवन एक आगो हो, जसरी लियो त्यस्तै बन्छ जीवन। तर पनि इतिहासको सङ्घर्ष र जीवन गाथाले नयाँ सन्ततिका लागि प्रेरणा र मार्ग प्रशस्त गरिदिने गर्छ। रबिन शर्माले जसरी सञ्चार क्षेत्र र साङ्गीतिक क्षेत्रमा जुन सङ्घर्ष गर्नुभयो, अहिले सम्झिँदा यो युगको लागि अमृत सरको योगदान रह्यो। नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सक्रिय लोकप्रिय गायक रबिन शर्माको यो यात्रा अझै लामो रहोस्, उहाँको गीत दर्शकहरूले अझ सुन्न पाऊँ, हाम्रो यही छ कामना। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीले तपाईमाझ वरिष्ठ गायक तथा सञ्चारकर्मी रबिन शर्माको जीवन कथा देखायौँ। पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई उत्प्रेरणा मिली होला। यदि साँच्चै नै उहाँले देखाएको बाटोलाई सही मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन पनि सफलतातर्फ उन्मुख हुन्छ। अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर म फेरि पनि उपस्थित हुनेछु भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।